पछि खोला फर्किन्छ भने जस्तै अब फर्किन्छ साथीहरू, ढुक्क हुनुहोस्। त्यही भएर हामी युवा साथीहरू एकजुट भएर एक ढिक्क भएर लाग्नु जरुरी छ। हामी गौतम बुद्धलाई मान्छौँ, हामी बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई मान्छौँ, किनकि आज म यो भूमिमा उभिएको, यहाँ बोल्न पाएको सिर्फ यही राजाले हो। यदि कसैलाई राजा विरुद्ध बोल्छ र राजाको बारेमा वकालत गरेर राजावादी भनेर नाक खुम्च्याउने दिन गए साथीहरू। राजावादी भन्नेपछि 56 इन्चको छाती गर्नुहोस्, यसमा गर्व गर्नुहोस्। त्यही भएर म सम्पूर्ण मेरा बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एकीबद्धका साथ अगाडि बढौँ। कसैले पदीय लोभ यदि छ भने भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र बसेर म केही गरौँला, भोलि चाहिँ भ्रष्टाचार गरौँला, भोलि चाहिँ अनियमितता गरौँला, पार्टीबाट पैसा आउँछ, ठेक्का पट्टा पाउँछ भनेर तपाईँ सोच्नु भएको छ भने साइड लाग्नुहोस् है, साइड लाग्नुहोस्। तपाईँ अहिले नै भनिदिएको छु, भोलि नेतृत्वले गलत गर्दा पनि, भोलि चाहे ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनलाई किन नहोस्, यदि नेतृत्वले गलत गर्छ भने त्यसका विरुद्धमा लड्ने युवा मात्र खोजी छ र नेतृत्वले गलत गर्दा मेरो नेता र मेरो पार्टी भन्ने अन्धभक्त कार्यकर्ताको जरुरत छैन साथीहरू। भोलि राप्रपाभित्रको एउटा साधारण सदस्यले गलत गर्छ भने त्यसको कानको खुट्टाको जाली उखेलेर नेपालको प्रचलित कानुन अनुसार हेटमा उभ्याउने हामी युवाहरू हो। अब त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, देशमा यी पार्टीहरू र दलीय भागभण्डाले आज हेर्नुहोस्, नेपाल आमा बलात्कार हुँदासम्म पनि चुप्प लागेर बसेका छन्। म नेपाली काङ्ग्रेसको विरोध गर्न चाहन्न, म नेपाल कम्युनिस्ट पार्टीको विरोध गर्न चाहन्न र म नेकपा केन्द्रको विरोध गर्न चाहन्न। पार्टी धेरै राम्रा छन्, गणेश मानजीले आर्जेको पार्टी, विश्वेश्वर प्रसादले स्थापना गरेको पार्टी र तपाईँको काङ्ग्रेस हो भनेपछि मोहनचन्द्र अधिकारी, पुष्पलाल श्रेष्ठ र मदन भण्डारीले स्थापना गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। म पार्टीलाई जहिले पनि स्यालुट गर्छु र सलाम गर्छु, तर यी पार्टीभित्र गुन्डा गर्दी चलाएर पार्टीलाई कमाउ खाने भाँडो बनाउने यी दलालहरूका विरुद्धमा लड्न तयार छु। ज्यानको बाजी नै किन लागोस्, वीर गोर्खालीको सन्तान हो, कि गरिन्छ कि मरिन्छ, तर यिनीहरूसित हामी लड्दैनौँ, मुकाबिला गर्दैनौँ। हामी बुद्ध भूमिमा जन्मेका मान्छे हौँ, मानव रूपी गौतम बुद्धको भूमि हो। 17,000 मान्छे मार्ने यी धनयुद्धकारीहरूले जात जातिका नाममा, उत्पीडितको नाममा सत्तामा बसे र आज देशलाई कंगाल बनाए। साथीहरू यो नभन्नु होला। त्यही भएर सबै साथीहरूलाई भन्छु, नेपालमा पार्टी कतिवटा छन् साथीहरू? दुईटा भए। सुन्नुहोस् कान खोलेर, एउटा दलालको पार्टी जो देश बेचुवाहरू छन् नि ती दलालको पार्टी, एउटा धर्म संस्कृति जगेर्ना गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। अब दुईटा छन्। तपाईँहरू भन्नुहोस्, यहाँ कसैले फेसबुक लाइभमा, कसैले समाज संस्कृतिमा सुन्नुभएको छ भने पनि साथीहरू अवगत गराउन चाहन्छु, दलालको पार्टीमा जाने कि धर्म संस्कृति जगेर्ना गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने, यो बुझ्न जरुरी छ। आज यिनीहरूले राष्ट्रिय दलीय भागभण्डा र आसेपासे भर्ती केन्द्र गरेर तपाईँ हाम्रो बाउ बाजेको भविष्य बिगारे, तपाईँ हाम्रो भविष्य बिगार्दैछन् र भोलि आउने भविष्य पिँढीको सन्तति बिगार्दैछन्। बेलैमा होसियार हुनुहोस्, ठेगान लाउनुहोस् है साथीहरू, ठेगान लाउनुहोस्। तपाईँलाई थाहा होला नि, कहिले भन्यो मार्क्सले चाहिँ भाइ भाइ मार्नुपर्छ भनेर। नेपाल कम्युनिस्टका साथीहरू तपाईँ सामाजिक सञ्जालमा भए पनि सुन्न आग्रह गर्न चाहन्छु। मार्क्सको पहिलो सिद्धान्त छ वैचारिक लडाइँ लड्नुपर्छ, भौतिक लडाइँ होइन भनेर भनेको छ। भनेपछि तपाईँ कम्युनिस्ट पार्टी केपी ओलीको र प्रचण्डको चम्चा बन्ने कि तपाईँ सच्चा कम्युनिस्ट तपाईँको मदन भण्डारीको पार्टी बन्ने, मार्क्सको सिद्धान्त बोक्ने। अब काङ्ग्रेसका साथीहरूलाई पनि सोच्न जरुरी छ, देश बेचिसके, बीपीले कुन दिन भनेको छ देश बेच्नु भनेर? बीपीले के भनेको छ भने, यो मैले लगाएको आरोप होइन नेपाली काङ्ग्रेसका साथीहरू, विश्वेश्वर प्रसाद कोइरालाले जुन प्रजातन्त्र र यो प्रजातान्त्रिक पार्टी काङ्ग्रेसको स्थापना गरे, उहाँले के भन्नुभएको छ भने जब नेतृत्वले नै गलत गर्छ भने नेतृत्वका विरुद्धमा बोल्न नसक्ने कार्यकर्ता कि त त्यो अक्षरवादी हो कि त दास हो भनेर नेपाल काङ्ग्रेसले स्थापना गर्ने बीपी कोइरालाले भन्नुभएको छ। नेपाल काङ्ग्रेसका साथीहरूलाई म अवगत गर्न चाहन्छु, तपाईँ शेरबहादुरको दास, रामचन्द्र पौडेलको चम्चा बन्ने कि तपाईँ एउटा स्वाभिमान नेपाली बन्ने, किता छुट्याउन मात्र बाँकी छ। आउनुहोस्, सँगै हातेमालो गरौँ, तपाईँ हामी सहकार्य गरौँ र आउँदा दिनहरूमा भावी पिँढी र भावी सन्ततिको लागि केही न केही गरौँ। तपाईँलाई के लाग्छ? तपाईँलाई के नेपाली काङ्ग्रेस र नेकपाले समृद्धि गर्छ, विकास गर्छ भनेर सोच्नु भएको छ होला? पटक्कै सक्दैनन्। जसले विदेश बात बोक्छ नि, जसले विदेशमा जन्माएको जन्मनको बाद नेपालमा लागू हुँदैन साथी। नेपालमा पडमा र विराट पृथ्वीनारायण शाह र गौतम बुद्धवाद लागू हुनुपर्छ, अनि मात्र देश बन्छ। जर्मनमा जन्मेको मार्क्स, जो जर्मनमा जन्मेको मार्क्स नेपाल भन्ने देश थियो या थिएन भन्ने पनि थाहा छैन। अनि त्यसका वित्त उपदेश गरेर यत्रो यत्रो ठेली पल्टाउँदै नेपाली जनताका आँखामा दिमागमा किरा भर्ने, अब यो हुँदैन। अब युवा साथीहरू त्याग तपस्या र बलिदान गर्नुपर्नेछ। फेरि इतिहास दोहोऱ्याउन जरुरी छ। वीर गोर्खालीका सन्तति हौँ हामी। अहिले त लाज लाग्छ वीर गोर्खालीका सन्तान भन्नलाई, कायर केपी ओली र कायर प्रचण्ड र शेरबहादुर देउपाका सन्तति भनेर विश्वले चिनिसके। यो के भयो? यो इतिहास फेरि पल्टाउनुहोस्। विगतमा तपाईँहरूले फेसबुक युट्युबमा हेर्नुहोस्, राजा महेन्द्र, राजा वीरेन्द्रहरू बेलायत अमेरिका र भ्रमण गर्दाखेरि बेलायत अमेरिकाका राष्ट्रपतिहरूले खुट्टा ढोकेको इतिहास छ। राजा ज्ञानेन्द्रकै कुरा गर्ने हो भने भारतमा भ्रमण गर्दा अटल बिहारी वाजपेयीले एयरपोर्टमा लिन आउँदा खुट्टा ढोकेको स्थिति हेर्नुहुन्छ। अनि अहिले हाम्रा प्रधानमन्त्री, मन्त्रीहरू, राष्ट्रपतिहरू भारत भ्रमण जाँदा एउटा सचिव लेभलको मान्छेले ल्याउन आउँछ र हाम्रो इतिहास कहाँ पुग्यो? अब सोच्न जरुरी छ। म कसैलाई गाली गर्दैन, कसैलाई गाली गलोच गर्दैन। हाम्रा सबै दाजुभाइ तथा दिदीबहिनी हुन्। काङ्ग्रेसले हाम्रो के खाइदिया छ, कम्युनिस्टले के खाइदिया छ, प्रचण्डले न मेरो बाउको खाइदिया छ न तपाईँको बाउले खाइदिया छ, शेरबहादुरले न तपाईँको बाउको न मेरो बाउको, केपीले त्यस्तै। हामीलाई कसैसित लेना देनै छैन। तर गाउँठाउँ समाजका लागि म नागरिकको लागि काम गर्छु भनेर सत्तामा पुगेर नागरिकको भोट लगेर सत्ताबाजी र होडबाजी गरेर आफ्नो स्वाभिमानलाई घुँडा टेकाउने यी विदेशीवादीलाई बर्खास्त गर्न अब राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का हुन जरुरी छ। त्यसैले सम्पूर्ण साथीहरू आउनुहोस्, हातेमालो गरौँ, नहुने केही पनि छैन। धनका नाममा युद्ध गरे हिजो साथीहरूले, धनयुद्धकारी भन्छु म त, जनयुद्ध त होइनन् तिनीहरू। जनयुद्ध भएको भए त जनताको लागि गर्थे। भाइले भाइ र दाइले दाइ मार्ने ती धनयुद्धकारी हुन्, ती जनयुद्धकारी होइन। ती धनयुद्धकारीहरूलाई अब के गर्नुपर्छ गर्न तयार छौँ। आउनुहोस् न साथीहरू, डिबेट गरौँ, विकास कसरी गर्नुपर्छ भनेर सोध्नुहोस् न, लाज लाग्छ। तपाईँको जहिले पनि धनीको छोरा मात्र नेता बन्ने, जहिले पनि युनिभर्सिटीमा पढेर इङ्ग्लिस बोल्दैमा तपाईँ विद्वान होइन। साथीहरू, म विद्वान मान्दैन। डिबेट गर्नुहोस्, विकास कसरी हुन्छ, त पनि युवा होस्, सँगै बसेर योजना बनाऊ भनेर भन न। कुन दिन भनेका छौ तिमीहरूले? दिन्छु, प्लान दिन्छु, लेसन दिन्छु, योजना तर्जुमा दिन्छु, तर भन्नुपर्छ नि। टाउको बटारेर हिँड्नेलाई खाल्डोमा कसरी हाल्नुपर्छ भनेपछि हामीलाई थाहा छ। हामी बुद्ध भूमिलाई मान्छौँ, त्यही भएर हामी अशान्ति चाहन्नौँ। धेरै लाग्छ यिनीहरू दुई चारजना छन्, मार्छौँ काट्छौँ, कुनै ठाउँमा आक्रमण गर्छौँ भनेर नसोच्नु साथीहरू। बुरुक बुरुक नउफ्र साथीहरू, यो च्यालेन्ज पनि हो, यो मेरो सुझाव पनि हो। बुरुक बुरुक नउफ्र, हामीसित पनि चमक चमक समाउने हतकडी छ, त्यही भएर होसियार बन्नुहोस्। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तिमीहरू पनि हाडछालाले बनेका छौ साथीहरू, म पनि हाडछालाले बनेका छौँ, हामी पनि हाडछालाले बनेका छौँ। यदि नसोच्नुहोस्, हामी बुद्धलाई मान्छौँ र पृथ्वीनारायण शाहलाई मान्छौँ। यदि तिमीहरू त्यसरी अबेरा भएर आउँछौ भने त्यति बेला के गर्छौ हामीलाई पनि थाहा छ। अब फलाम चुन्ने बेला आइसक्यो साथीहरू, कुन आकारमा परिवर्तन गर्ने हो, गर्ने पालो तपाईँहरूको। यहाँ मञ्चमा धेरै बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। म आज तपाईँमाझ आफ्नो जन्मथलो, आफ्नो दार्चुला जिल्लामा यति बोल्नै गर्दा मेरो आँखा रसाइएको छ। म विगतमा एक्लै बोल्थे, एक्लै कराउँथे, तर आज तपाईँहरू जस्ता व्यक्तित्व बुवा आमाहरू पाउँदा म असाध्यै खुसी छु। ठोकिन्छ यो ढुक्क हुनुहोस्, कसैलाई बाँकी राख्दैन है। भोलि मेरो पार्टीको तेरो पार्टीको भनेर चाहिँ यहाँ कसैलाई लाखापाखा हुँदैन। भोलि सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ र गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्नै पर्छ। किनभने ब्रह्मराज पृथ्वीनारायण शाह यो देशका पिता हुन्। पिताको जहिले पनि सम्मान गर्नुपर्छ। हामीलाई विदेशी बात चाहिन्न। विदेशीका एक्ला एक्ला किताब नपढ्नु साथीहरू। अब यही देशमा धर्म संस्कृतिलाई जगेर्ना गरेर र पृथ्वीनारायण शाहले एकीकरण गरेको भूमिमा तपाईँ हामी नेपाली भएर बाँच्नु सबैभन्दा ठुलो कुरा छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भाइचाराको सम्बन्ध बनाउने पनि यही राजा हुन्। कसैलाई टाउको फुट्छ फुटोस्, मुटु पोल्छ भने पोलोस्, तर राजाले आर्जेको मुलुकमा 56 इन्चको छाती बनाएर हामीले चौडा गरेर हिँड्नुपर्छ। विदेशीवादको जरुरत छैन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पदभन्दा पनि कामको आवश्यकता छ। हामी सँगै काम गरौँ, नहुने केही छैन। गाउँठाउँ समाज परिवर्तन गर्नको लागि हामी सम्पूर्ण एकजुट र एक दिक्क भएर अगाडि बढ्नुपर्छ। हस्, जय नेपाल, जय राष्ट्रवाद, जय लिपुलेख।
धन्यवाद।